कति ढिला गर्नुभयो हो कि तपाईँ त, कुर्दा कुर्दा यहाँ नानीलाई भोक लागिसक्यो।
आउँदै थिएँ, ढिला भइहाल्यो। हेलो,
छोरी
नमस्ते।
एकछिन उ यहाँ तपाईँहरू एकछिन उता गएर बस्नु न ल।
किन जानुपर्छ र, हामीलाई सबै थाहा छँदैछ।
यी बेलुम तिमीलाई
ल्याऊ उ यहाँ फुलाएर बस्नु छोरी, एकछिन एकछिन नानी।
जाऊ त्यहाँ गएर फुलाइराख ल।
कत्रो ढिला गर्नुभयो हो कि?
अब ढिला भइहाल्छ नि, काम मिलाउनु पर्यो, कति गाह्रो छ यहाँ आफूलाई।
हेर्नु न बुढाले शङ्का गरेर, सुन्नु न, बुढाले शङ्का गरेर उसको बहिनी र छोरीलाई सँगसँगै पठाइदिएछन् कि सुन खोइ रे, पैसा खोइ रे, मैले सुन माइतमा दिएको छु, यहाँ हामी आइमाई केटाकेटी मात्रै छौँ, त्यति ढाँटेको छु कि मैले। अब के गर्ने होला कि बुढा अचानक टुप्लुक्क आइपुगेर टेन्सन भइरहेछ हेर्नु न।
अब मैले तिमीलाई पहिल्यै भनेकै त हो नि, हामी अब बिहे गरौँ भागेर जाऊँ भनेको, अब तिमीले मानेनौ त।
यस्तो नि भाग्नलाई पनि त सबै कुरा समय मिल्नु पर्दैन भने, सानो बच्चा छ, बुढो विदेश गएको छ, गाउँलेले देख्दा पनि के भन्छन्, बुढो विदेश गएको छ पैसा आएर हिँड्ने भन्दैनन् भने।
अब
कस्तो दिमाग छैन कि तिम्रो नि।
कुरा काट्नेले त काटिहाल्छ नि, त्यो काट्नेलाई काट्न देऊ न, 2-4 दिन कुरा काट्छ, पछि बिर्सिन्छ, भाग्यो भन्छ भनेकै थिएँ, अब आइहाल्यो।
अनि बदनाम भएर के हेर्नु, अब छोरी मान्छेले अलिकति पाइला चाल्यो भने राम्रै ठाउँमा गए पनि नराम्रो भन्ने हाम्रो समाज होइन, त्यही माथि बुढो विदेश गएको बेला हिँड्दाखेरि के भन्छन् ल भन त तिमी।
त्यो त हो,
त्यही भएर मैले चाहिँ गाउँलेले कुरा नकाटुन् भनेर के केही समय लिएको आफूलाई कि। अनि सुन न, सुन लिएन हौ, सुन भनेर मार्न लागिसक्यो बुढोले।
सुन ल्याएको छु। अब हेर, तिमीले दिएको पैसा त अब खर्च गरेर सकिहाल्यो, यो पनि त्यहाँ एक ठाउँमा राखेको थिएँ बन्दकी, बल्ल बल्ल गरेर मिलाएर लिएर आएको छु।
पैसा कुरा एक दुई दिनमा मिलाउला कि, पहिले सुन ल्याइदेऊ भने त भइहाल्यो नि, सबै ल्यायो
यही त हो नि तिम्रो सुन होइन?
के के ल्यायो?
अब कुन कुन लगेको थियो मैले बिर्सिसकेँ।
हेर न, त्यसो नभन न, बुढोले त एकै खोज्छन् कि सुन त।
यो औँठी यही हो होइन?
अँ यही हो, यही हो, यही हो यार, यही हो औँठी त।
अनि यो पनि
ए यो पनि ल्याइदेऊ ल, औँठी यही हो नि, हेर न।
अर्को बर्ला फेरि शङ्का गर्ला बुढाले, पिलर यही त हो नि होइन?
होइन यही हो, यही हो, यसकै सेट हो।
यही हो नि,
ओ यही हो यार, यही हो। Thank you यार, तिम्रो मलाई विश्वास लाग्थ्यो नि त, त्यही भएर।
साँच्चै हो नि, फेरि अर्को पर्ला।
साँच्चै के हो? होइन कि यही हो, यहाँ हेर न, बिलै छ त, नम्बरै छ त नि बिलमा। ल
अब के गर्नु, तिम्रो पैसा त अब के केमा खर्च गरेर सकिहाल्यो, अब त्यो पैसा पछि मिलाउला, त्यो पैसाको चाहिँ कुरा मिलाउ है।
यो राख त। सुन न, अब यो मेन कुरो भनेको यो ठुल्ठुलो सुनको हो होइन। अब पैसा भनेको म बुढोलाई अलिक दिनको भाकामा ब्याजमा हालेको छु भन्छु, अनि त्यो चाहिँ केही दिनमा मिलाउ न है तिमी, मलाई घरमा अप्ठ्यारो नपार है।
अब मैले मिलाउने त्यस्तै हो, अब तिमीले घरमा मिलाऊ, त्यही कुरा हो।
म घरमा त भनिरहेको, यो पनि त्यहीँ हाल्ने हो कि सबै लगिदिनुपर्छ, यो एउटा मात्रै लगाएको छु मैले, अनि अर्को कहाँबाट ल्याइस् भन्दिनँ नि भने, त्यहीँ हाल न।
ल राम्रोसित लैजाऊ तिम्रो सामान, अब मलाई अप्ठ्यारो पर्दा काम लागेकै हो, अब तिमीलाई अप्ठ्यारो पर्दाखेरि पनि काम लागोस् भनेर यहाँ बल्ल बल्ल गरेर लिएर आइरहेको छु।
अनि साथी के को लागि त
अलिअलि पैसा थियो, अब यसैको तिर्दै सकिहाल्यो।
तिम्रो, तर जस तिमी विश्वासिलो छौ कि यत्रो सुन हेर, मलाई त सुनको टेन्सन थियो, पैसा त 3 लाख त थियो नि, कति नै कमाएको थियो र बुढोले, अरू त मैले त्यहाँ लगाएको छु नि त।
अब तिम्रो पो टेन्सन मुक्त भयो, मेरो टेन्सन सुरु भयो नि त।
कसरी?
अब तिम्रो बुढा आछ, अब यहाँ मलाई टेन्सन परेन,
मेरो बुढा आउँदा तिमीलाई चाहिँ किन टेन्सन हो?
अब भेट्न पाइँदैन,
भेट्नै मात्रै ठुलो कुरा हो र, हेलो I भइहाल्छ, फोनमा कुरा गरौँला, यत्रो वर्ष भेटेकै त हो नि, एक दुई दिन नभेट्दा के हुन्छ र, छुट्टीमा आउनुभयो होला। अब सबैभन्दा पहिले उसले व्यवहार खोजिरहेको हो कि मलाई, मैले पठाएको पैसा खोइ, सुन किनेको भन्थेस् त्यो खोइ भनेर मैले यसमा बढाइ चढाइ गरेर अलिक बढी बढी भनेको छु। यो सुन पनि, यो हार पनि अलिक बढीकै कुरा गरिरहेको छु।
अब बढी कुरा गरेर मैले बढी थपेर दिन सक्दिनँ।
अब हेर, यो झिकेर ल्याइदेऊ, तिमीले राम्रो गर्यौ काम होइन, यति दिँदै गर्छु, बुढोलाई देखाउनु त पर्यो, आफू पनि बस्नु पर्यो नि, परेन त भन न, इज्जतको सवाल छ यार।
अब अहिले तिमी बच्दै गर, अब मलाई कसरी बचाउने त्यो पनि सोच्दै गर।
अब त्यो 3 लाख रुपियाँ पैसा चाहिँ कहिले दिन्छौ कि?
3 लाख भनेको पख न, 3 रुपियाँ 30 रुपियाँ हो र भने भन्ने बित्तिकै फ्याट्ट दिन, 3-3 लाख हो न मेरो कमाइ छ। अब म तिम्रै आसमा बसिरहेको थिएँ, अब म चाहिँ हेर 3 लाख चाहिँ म फ्याट्टै तिर्न सक्दिनँ हेर, बरु म 1.5 लाख तिर्दिन्छु। मैले मात्रै खर्च गरेँ हो र त्यो पैसा? त्यो पैसा त तिमीले पनि खर्च गरे हो नि। अब तिमी र म घुम्न जाँदा खर्च भयो, मोज गर्दा तिमीले पनि मोज गर्यौ, मैले पनि मोज गर्यौ।
तिमीले पनि रमाइलो गर्यौ।
हेर न,
अब 1.5 लाख तिमी तिर, 1.5 लाख म तिर्छु।
यस्तो रमाइलोको कुरा चाहिँ नगर है तिमी फेरि पैसाको कारोबारमा। अस्ति भने चाहिँ मेरो बुढो नआउन्जेल चाहिँ म तिरिहाल्छु नि जति लागेको भन्ने, अब अहिले बुढो आयो भने चाहिँ म तिर्नै सक्दिनँ डेढ तिर्छु भन्ने, त्यस्तो पनि हुन्छ?
होइन त्यस्तो होइन नि त, अब मैले मात्रै खर्च गरे हो त, त्यो तिमी र म घुम्न जाँदा सकेको होइन।
घुम्न गयो, लुगा लायो, फेऱ्यो, खायो, के के गर्यो, सक्यो पैसा त। हेर जसरी भए पनि तिमीले अरू 1.5 लाख हालेर 3 लाख पुर्याउ के।
होइन होइन, म चाहिँ 1.5 लाख तिर्छु, तिमी 1.5 लाख कसरी म्यानेज गर्ने हो तिमी आफै म्यानेज गर, म चाहिँ सक्दिनँ है त्यत्रो 3 लाख भन्ने थोरै हो।
त्यही भएर मैले धेरै खर्च नगरौँ हिमाल भन्दाखेरि मान्यौ?
हेर
मान्यौ? तिम्रो बुढा आउने बेला म निकालिहाल्छु नि भन्दै मलाई फकाएर चलायौ। हेर है मैले भनिदिएको छु म सक्दिनँ नि 1 रुपियाँ।
अब मैले मात्रै चलाएको र,
यता सुन, न म खेती गर्न सक्छु न म कतै अब बुढोले कहीँ गएर काम गर्न दिन्छन्, अब दिँदैनन्। बरु अस्ति भनेको भए म केही गर्थेँ नि त, काम गर्थेँ होला, एक दुई पैसा जोगाउँथेँ होला। तिम्रो भरमा हिँडेर म पनि यसरी मेरो घर नबिगार है।
अब तिमी जोगाउने मान्छे भए त्यतिखेर मसँग लाएर त्यसरी उडाउँदै उडाउँदैन थियो।
ए अहिले आएर मेरो दोष? अहिले मेरो बुढा आउँदा त तिमीलाई त्यत्रो रिस उठ्ने?
तिमी होइन, दोष त मेरो पनि छ कि, तर आधी गल्ती त तिम्रो पनि हो नि त। तिमीले पहिल्यै सोच्नु पर्थ्यो नि त, मेरो बुढा विदेशमा छ, मेरो लागि कमाउनु गएको छ, म यसरी बाहिर डुल्नुहुन्न, अरूसँग लाग्नुहुन्न भनेर तिमीले त्यतिखेर सोच्नु पर्थ्यो।
तिमीले पनि त फकायौ नि मलाई, तिम्रो बुढा आउने हो कि होइन, बाउ त्यो मर्ने हो कि रोगी छ, त्यही माथि अब अलिअलि भएको पनि यताउता गरौँ, भोलि पर्सि तिमीलाई नै हो मैले हेर्ने भन्ने कति फकायौ?
अब मैले त फकाएँ त, अब म बेरोजगारी मान्छे, काम छैन, मेरो कामै फकाउने हो, फकाएँ।
के बेरोजगारी केटाहरूले चाहिँ विदेश गएको बुढीहरू, यो विदेश गएको बुढाको बुढी मात्रै ताकेर हिँड्ने हो?
त्यस्तो होइन कि अब के गर्नु, अब तिमीसँग फ्याट्ट भेटिहाल्यो, अब त्यतिखेर फकाएँ, मेरो पनि काम थिएन, अब यसो अलिअलि इन्कम पनि भइरहेको थियो, मलाई पनि ठिकै लागिरहेको थियो,
अँ अर्का खाउन्जेल त ठिकै हुन्छ नि जसलाई पनि, खुरुक्कतिर मलाई अरू कुरो थाहा छैन।
अब मैले मात्रै खा हो भने के।
अहिले नन्दहरूले थाहा पाउला नि फेरि राम्रो हुँदैन। अहिले बुढाले फेरि जिम्मा लगाइदिएन, अर्काको बुढी यो बुढी मान्छे घिसारेर हिँड्नु पर्ला, याद राख नि फेरि तिमी कन्ने केटा होला हौ। मेरो त छोरी छ देखिरहेछौ,
अब 3 लाख तिर्न नपर्ने भए त लग्छु तिमीलाई।
लग्छु लगेर पनि अर्कीको फेरि खाँदै ल्याउने होला, अनि आफू त भोकले सुकेर जाने होला नि म त होइन।
अब मैले लगिसकेपछि जसको खाए पनि जे गरे पनि मैले पालिहाल्छु नि तिमीलाई।
काम छैन बेरोजगारी, कुरा सुन्दा नि रिस उठेर आउँछ हौ।
अब रिस उठेर हुन्छ त, रिस उठेर पैसा तिरिने भए म पनि रिसाएर जान्थेँ। जाऊँ
ल धेरै कुरा नगर हेर यहाँ खुरुक्क अब 3 लाख रुपियाँ पैसा कहिले दिन्छौ म त्यही अनुसारले बुढोलाई भन्छु।
हेर, मैले राम्रोसित सल्लाह गरेको त्यो, अब मैले मात्रै सके होइन नि त, त्यसमा त तिमी पनि छौ त सक्नुमा।
अनि भन्न खोज्छु कि तिमीले कि मैले पनि तिर्नुपर्ने? मैले भन्दैछु तिमीलाई ल ठिक छ तिमी 1.5 लाख झिक, अरू 1.5 लाख खोजेर हाल नि त, भोलि बुढो फेरि गएपछि त म मिलाइहाल्छु नि त्यो 1.5 लाख। कि तिमीलाई मेरो विश्वास लाग्दैन? यत्रो यत्रो सुन, त्यही त 1.5 त तिमीसँग रहेछ, अरू 1.5 खोज नि त साथीहरूसँग।
अनि 3 लाख भने थोरै पैसा हो,
यत्रो सुनहरू त तिमीलाई विश्वासले दिएँ यार, त्यत्रो पैसा त दिएँ, जिन्दगी त तिमीलाई मैले कति विश्वास गरिरहेको छु यार।
गरेको छौ थाहा छ मलाई।
अनि तिमी के मलाई 1.5 लाखमा मार्छौ कि म मरौँ त झुन्डेर यही 1.5 लाखले?
अब
अब
तिमीलाई कसले मर भनेको छ त? अनि अब मसँग नि पैसा हुनु परेन, अलिकति भएको पैसा यही निकाल्न सकिहाल्यो।
भन्दैछु त भाका राख न कहिलेसम्मको, म बुढोलाई पनि त भन्नु पऱ्यो नि यार।
अब भागा यत्तिकै छ भनेर त कहाँबाट हुनु, अब तिमी जस्तै अर्को मान्छे भेटेको,
3 महिना 6 महिना 2 महिना हुन्छ नि त, यतिमा आउँछ, यति समयसम्म ब्याजमा लगाएको छ भनौँला के भनौँला, बरु म त्यो ब्याजको पैसा नपुगे त्यो बाख्रा बेचौँला।
तिमी बाख्रा गोरु गाई के के बेच्ने हो बेच हेर, बरु यही किनेर राख भन, म चाहिँ 1.5 लाखभन्दा दिन सक्दिनँ हेर।
तिमीले त लास्टै अप्ठ्यारो पार्ने रहेछौ यार, यस्तै भएर है छ्या दुनियाँ घर बिग्रेको। यो केटाहरूको त भरै गर्नु नहुने रहेछ।
अब घर बिग्रिन्छ भन्ने भए भए तिमीले पहिल्यै सोच्नु पर्थ्यो भने के।
मैले सोधेको तिमीलाई भनेको होइन, मैले म यस्तो गर्दिनँ भनेको होइन, अलि धेरै ठुलो कुरा नगर है मलाई।
अब तिमी आफै यहाँ जाउँ उहाँ मुस्ताङ जाउँ रे कहाँ कहाँ, मैले जाउँ भने हो, तिमी आफै मलाई घुमाउनु लैजाऊ।
अनि मलाई घुम्न मन लाग्यो अनि तिमीले ल न त मसँग नि पैसा छ भन्यौ, लास्टमा मेरै खर्चमा राज गर्यौ त नि।
अब पैसा अलिअलि थियो, अलिअलि तिमी हाल है भनेको थिएँ नि त मैले, त्यही पैसा त हो।
अनि त्यही पैसा नि अलिअलि गर्दा गर्दै कति पुग्यो त तिमीलाई पनि थाहा छ त है। के तिम्रो कारण अब त्यो 3 लाख रुपियाँ 1.5 लाखले मेरो घर बिगारौँ, मेरो जिन्दगी बिगारौँ? ल भन, हाम्रो सम्बन्धै टुट्यो त अब यतिले।
अब 1.5 लाखले घरै
तिमी भन्छौ भने ल ठिक छ,
के ठिक छ, मसँग जान ठिक छ?
होइन सम्बन्धै ल त्यति भए मै मात्रै हो, भोलिको दिन चाहिँदैन भन्छौ भने पनि ठिक छ नि त। पैसामै त्यतिकै रहेछ तिमी बिक्ने।
होइन तिम्रो बुढो फेरि विदेश जान्छ भने मलाई तिमी चाहियो, नत्र चाहिएन। अब के काम, अब
ए भनेपछि मेरो बुढो तगारो तिम्रो लागि?
तगारै त हो नि, अब न भेट्न पाइन्छ न पैसा आइन्छ, तगारै जस्तो त हो नि।
यस्ता छन् अर्काको बुढी देखि देखि आँखा लाउने, अहिले बुढो विदेशदेखि आयो, त्यही बुढो विदेश हुँदा यो सुन राम्रो भयो, सुन बेचेको पैसा राम्रो भयो, अब त्यही बुढोले कमाएको पैसा राम्रो भयो, मोज मस्ती गर्न, घुम्न फिर्न, खान, होटलमा च्याङ्राको मासु मार्फा मिठो भयो त। अब अहिले त त्यही बुढो घाँडो भयो तिमीलाई।
अब त्यसमा मेरो मात्रै गल्ती छ र भने तिम्रो आफ्नो चाहिँ गल्ती छैन।
12-27 कुरा नगर, खुरुक्क के भने तिमी त्यो 3 लाख रुपियाँ तिर, होइन भने हिँड मेरै घरमा गएर कान्छो बुढो भएर बस, मलाई अरू कुरा थाहा छैन।
ए अब म तिम्रो घरमा गएर कान्छो बुढो भएर बस्नुपर्ने,
तिर्नु पऱ्यो नि त, नत्र किन मेरो बुढोको रिस गर्छौ?
तिमीले खाएको त्यो जुठो भाँडा माझ्नु पर्ने होला, लुगा धोइदिनु पर्ने होला।
पर्यो पर्यो, हामीले पर्छ, अब सबै काम गर्नु पर्यो घरमा भएपछि।
म भाँडा माझ्ने जस्तो देख्यो?
के देख्यो त तिमी त ठगेर खानेमा गनिन्छौ यो हिसाबले त, यस्तो त मिल्दैन नि त।
ल ठिक छ, ठगेरै खाने सोच न त, म तिम्रो पैसै तिर्दिनँ।
तिर्दैनौ कसरी म नि हेर्छु कि तिमी पैसा तिर कि मेरो घरमा हिँड, तिमीलाई म कान्छो बनाएर राख्छु अब, थाहा छ नि।
होइन त, अब तिमीले दुईवटा अप्सन दियौ, म पनि दुईवटा अप्सन दिन्छु, कि म 1.5 लाख तिर्छु कि म तिर्दै तिर्दिनँ।
मेरो अप्सन यही हो,
ल
त्यो कुरै होइन। तिमी पैसा तिर्दैनौ भने मसँग बिहा गरेर कान्छो बुढो भएर बस्नु पर्यो। मेरो बुढोको स्याहार सुसार सब छोराछोरी सबै तिमीले जिम्मा लिने, घरबारी खेती आमा बाउ सबै पाल्ने हो। विदेश गएर पाल्छौ कि विदेश गएका बुढीको लुटेर पाल्छौ मलाई थाहा छैन, तर कान्छो भएर बस्न राजी छौ भने 3 लाख नतिर, होइन भने खुरुक्क 3 लाख तिर।
ए म आफ्नै बाउआमा त नपाल्ने मान्छे, तिम्रो बाउआमा पालेर बस्छु म, त्यो पनि सासू ससुरा।
किन पाल्थ्यौ त अर्काको उहाँ बुढा विदेश गएको बुढीको पैसा खान पल्क्या छौ, किन पाल्थ्यौ त? आफू अगाएर सुटबुटमा हिँड्नु त भइहाल्यो नि।
अब म जस्तोलाई पल्काउने तिमी जस्तै हो, तिमी जस्तो नबिग्रिए त म बिग्रिँदै बिग्रिँदिनँ थिएन।
तिमी जस्तै छोरा मान्छेले गर्दा हो क्या दुनियाँको घर बिग्रेको।
तिमी जस्तै छोरी मान्छेले हो दुनियाँको छोरो बिग्रेको।
12-27 कुरा नगर, यहाँ नानीहरू आउने बेला भइसक्यो होला, खुरुक्क यहाँ पैसा तिर भाकामा, होइन भने तिमी खरुक्क मेरो घरमा आऊ, कान्छो बुढो भएर बस।
रिस उठ्छ,
अरू कुरा मलाई थाहा छैन।
नचाहिने कुरा नगर न, यो हुँदैन हुने कुरा के गर्छ।
तिमीले अस्ति पनि मलाई बिहा गर्छु भनेको होइन घुमाउनु लाँदा?
ल ठिक छ, ल ल म गएँ अरे तिम्रो घरमा गएर म बसेँ, कान्छे बुढो भएर बसेँ, तिम्रो घर परिवारले के सोध्छ?
जेसुकै सोच्छु 3 लाख रुपियाँले खायो, यसले तिरेन, मैले कान्छो बुढो बनाएर ल्याएँ। केटी मान्छेले खायो भने तिमीले लान्छौ, कति धम्क्याउँछ, त्यही हो पारा। खुरुक्कै होइन। अब दुईपट्टि दुईजना बस्ने हो, चुप्प लागेर हिँड, हुन्छ हुँदैन त्यतिखेर थाहा हुन्छ।
त्यो हुँदैन हुने कुरा चाहिँ नगर न।
समाजले के भन्छ भनेर म डराउनेवाला होइन। तिमीले गर्दा मेरो घर बिग्रिनेवाला भइसकेपछि म तिमीलाई त्यसो छोड्छु? आखिरी के भने म भोलि तिमीसँग गए पनि तिमीसँग जाने, मेरो घरमा ल्याए पनि तिमीसँगै जाने।
के थाहा अब
ल हिँड खुरुक्कै चल्ने होइन, म लास्ट रिस उठिरहेको छ तिमीसँग।
कति चलिरहेको होला यो केटी। अब म जस्तो अरूले नि खानिदियो कि के थाहा, मलाई त शङ्का लाग्न थाल्यो अहिले।
बुढाले कम टेन्सन दिए, रातो दिन तिमीसँगै छु, कसरी अरूले खायो? यत्रो यत्रो सुन तिमीले जिम्मा लिएछौ, पैसा जति तिमीले लिएछौ, कसरी तिमीलाई भन्न मुख लाग्यो है यस्तो कुरा?
अब अहिले आएर मलाई यसरी शङ्का गर्ने मान्छेलाई मैले अलिकति शङ्का गर्नु नहुने?
रातो दिन तिमीसँगै छ, मोबाइलै तिमीसँगै छ, कसरी शङ्का गर्न सक्छौ तिमी?
तिमी जति डिस्कस गरे नि गर, म तिमीलाई 1.5 लाखभन्दा 1 रुपियाँ पनि दिन सक्दिनँ। ल
ठुलो कुरा नगर है भाइ तिमी, म त भाइ भनिदिन्छु अहिले त, बुझ्यौ नि? फेरि धेरै ठुलो कुरा नगर नि। खाने बेलामा खायो, बुढो आएपछि तिर्छु भन्यो, अलि मेरो बुढो आउँदा तिमीलाई जार आयो जतिकै भयो होइन? खुरुक्क नि के भने 3 लाखतिर के भने हिँड जारसँग मिलेर बस्नलाई, थाहा छ कि छैन? म त छोड्नेवाला छैन तिमीलाई।
धेरै ल्याङ ल्याङ नगर न भने त्यस्तो गर्दाखेरि तिम्रै भविष्य बर्बाद हुन्छ के।
जसको सुकै यसो भइसक्यो, अब 1.5 लाखले मेरो भविष्य बर्बादै भइसक्यो कि मैले मर्नुपर्छ कि मैले घरै छोड्नु पर्यो। अनि जसै पनि मैले घर छोडे पनि म तिमीसँगै जाने हो, घर नछोडे त्यो 3 लाख रुपियाँ नदिए पनि तिमीलाई मैले घरै लाने हो। कुरो त एउटै हो। हेर, म बुढो पनि छोड्न सक्दिनँ, मेरो बुढोपट्टिको सन्तान पनि छोड्न सक्दिनँ, म तिमीलाई पनि छोड्न सक्दिनँ, पैसा पनि छोड्न सक्दिनँ, बुझ्यौ? खुरुक्क न पैसा ल्याऊ, अर्को थाहा छैन मलाई।
यो त अनि सबै आफ्नै पक्षमा बोले भएन, मेरो पक्षमा चाहिँ बोल्नु पर्दैन।
आफ्नै हो। किन बोल्ने? यत्रो वर्ष मैले तिमीलाई आफ्नो सोचेको के काम भयो? हँ?
ल तिमीले आफ्नो सोचे सोच, नसोचे नसोच, म तिमीलाई 1.5 लाखबाट 1 रुपियाँ पनि तिर्न सक्दिनँ। त्यो 1.5 लाखमा तिमीले 1.5 लाख थपेर कसरी के गर्ने हो तिम्रो जिम्मा हो। म तिमीलाई 1.5 लाखभन्दा 1 रुपियाँ पनि दिन सक्दिनँ, तर त्यो पनि अहिले छैन, मैले कमाएर तिर्ने हो, मसँग पैसा छैन। म जहिले कमाउँछु, मसँग जहिले 1.5 लाख हुन्छ त्यो बेला म तिमीलाई दिउँला।
धेरै ठुलो कुरा नगरी खुरुक्क 3 लाख तिर, होइन तिर्दैनौ भने त्यो 1.5 लाख पनि नतिर, खुरुक्क घरमा हिँड। तिमी कान्छो भएर बस, बुझ्यौ?
त्यो कुरा मलाई थाहा छैन। हेर, जुन दिन मसँग 1.5 लाख रुपियाँ हुन्छ त्यो दिन म भेट्छु म तिमीलाई।
कान्छो बुढो भएर बस तिमी। अर्काको पैसा खाएर धेरै ठुलो कुरा नगर है, फेरि मैले यसरी हान्छु, फेरि ठुलो कुरा गर्छौ?
मलाई तिम्रो कुरा केही सुन्नु छैन, छोड। हिँड्ने बेलामा डिस्कस नगर।
डिस्कसको कुरै होइन। अहिले मैले फेरि यो कुरा फेरि उतार्नु नपरोस् नि, समाज राख्नु नपरोस्, चुपको कुरै होइन। यहाँ चुप चुप भन्दा भन्दा आज यो अवस्था भइसक्यो, बुझ्यौ नि तिमीले? खुरुक्क न त्यो पैसा तिर, होइन भने खुरुक्क घरमा हिँड।
ल म तिमीलाई 1.5 लाख भएपछि म तिमीलाई आफूलाई फोन गरेर भेट्न आउँछु।
1.5 लाखको कुरै होइन, 3 लाख रुपियाँ चाहियो।
छोड, म गएँ।
धेरै ठुलो कुरा नगर नि फेरि, मैले तिमीलाई ज्यान जाला छोड्नेवाला छैन।
भयो भयो भयो, तिम्रो सुन मैले ल्याइदिएँ, तिम्रो सुन मैले ल्याइदिएँ। अब म तिमीलाई 1.5 लाख तिर्छु, त्योभन्दा 1 रुपियाँ पनि म तिर्दिनँ। अँ बाई बाई।
सुन ल्याइदेऊ, ल्याइदेनौ भनेको होइन, बाइकको कुरा होइन फेरि, मेरो कुरा थाहा छ नि तिमीलाई, मैले भनेको कुरा थाहा होला नि।
अँ छोड,
मैले जाइ जाऊ, मैले छोड्नेवाला छैन नि 3 लाख तिरेनौ भने।
छोडे छोड, समाते समात, म 1.5 लाख रुपियाँ 1 रुपियाँ दिन्न।
त्यतिखेर देख्छौ फेरि पख, त्यतिखेर पैसा नलिए आ मैले के गर्छु नि थाहा पाउलोस्।
अँ जेसुकै गर, म गएँ, बाई
त्यतिखेर मोज गर्ने, अर्काको पैसा खाने, विदेश गएर कमाएको बुढो दुःख गरेर खाने, मग्न अर्काको स्वास्नी फकाइ फकाइ पैसा खाने, घुम्ने फिर्ने।
बाई। सरी गएँ ल, गएँ ल।
अनि अहिले पैसा तिर्ने बेलामा आधी पैसा म दिन्छु, आधी पैसा तँ दे भन्ने।
तँलाई पख्न, मैले कान्छो बुढो बनाएर मेरै बुढोसँग राखेर तँलाई मेरो सब लुगा मेरो बुढोको छोराछोरी बाबामा सबैको धुलाउनु लाइन छु भने त तँलाई 3 लाखको सँग ब्याजसँग अदाय नगरेर कहाँ छोड्छु मैले? कम रिस उठेछ मलाई, पख तँलाई।
दिनुभयो?
आउनुभयो? अँ यी लिनु, बोक्नु।
हस्।
दिनुभयो, सबै दिनुभयो, तर पैसा चाहिँ छैन भने कि नानी,
ए, कहिले दिनुहुन्छ त?
के भन्ने होला? दिन्छु बिस्तारै भनिछ, के गर्ने होला?
कति टाइममा भन्नुभयो?
टाइमै तोकेन, उल्टै झगडा गरेर गइरहेछ भने।
दाइले गाली गर्नुहुन्छ होला नि त हजुरलाई।
ओ डाँट पर्ला है,
हुन्छ, बहिनीले नथाहा पाओस्।
4-5 महिनाको भएको ल जाउँ घर।
हुन्छ, हस्। ल।
नानु भोक लाग्यो?
हजुर दर्शक महानुभावहरू, तपाईँहरूले भिडियो हेरिसक्नुभयो। श्रीमान विदेश गइसकेपछि यता श्रीमतीले आफ्नो भएको पैसा अनि सुन एकजना केटालाई दिन्छिन् र घुम्छिन् फिर्छिन् खान्छिन्। श्रीमान आइसकेपछि श्रीमानले हिसाब किताब खोज्छन्। हिसाब किताब खोज्ने सिलसिलामा उनले माइतीमा लगेर सुन राखेको छु भन्छिन्। धन्न केटाले सुन चाहिँ फिर्ता ल्याइदिन्छ भनेदेखि पैसा चाहिँ अब आउने नआउने ठेगान छैन। पैसा तपाईँलाई उठ्ला जस्तो लाग्छ कि लाग्दैन कमेन्ट पनि गर्नुहोला। यदि श्रीमान विदेशमा हुनुहुन्छ, कति गर्मीमा कति जाडोमा हिउँमा कस्तो कन्डिसनमा कति दुःख गर्नुहुन्छ तपाईँको लागि, तपाईँको परिवारको लागि भनेदेखि तपाईँले आफ्नो सम्पत्ति, आफ्नो सुन, आफ्नो पैसा कसैलाई पनि नखुवाउनु होला। मेरो अनुरोध छ, तपाईँलाई विश्वास लाग्यो भन्दैमा त्यसरी आफ्नो सुन सम्पत्ति नखुवाउनु होला, नदिनु होला र आफ्नो श्रीमानको इज्जतमा दाग नलगाउनु होला, आफ्नो इज्जतमा पनि दाग नलगाउनु होला। यो भिडियो हेरिसकेपछि तपाईँले पैसा अरूलाई दिँदाखेरि पैसा उठ्छै भन्ने पनि छैन। अब घरमा गएर पैसा चाहिँ कसरी उठेन भन्ने हो, त्यो कुराहरू आफ्नो ठाउँमा होला। यस्तै सानातिना कारणले गर्दा घर व्यवहार बिग्रिन सक्छ। तपाईँको घर व्यवहार बिग्रिनु भनेको समाज बिग्रिनु र समाज बिग्रिनु भनेको देश बिग्रिनु हो। यो देश बिग्रिनबाट तपाईँले मात्रै जोगाउन सक्नुहुन्छ। हस्, नमस्कार।